जानकारी दिँदा दिँदै पनि धेरैजना साथीहरू ठगिनु भएको रहेछ।
जो जसले हेर्दै हुन्छ नि भिडियो सक्दो सेयर गरिदिनु होला हैन।
चोरलाई भेटेपछि म
दर्शकबिन, माया दिदिको बुढाको अचार स्क्याम परेको छ भने चोर र फटाहरूले गर्दाखेरि बदनाम गर्न खोजिरहेको छ। माया दिदीले गुनासो गर्दै आउनुभयो, बुढाको अचार धेरैजनाले चाहिँ ठगी गर्नलाई, बदनाम गर्नलाई स्क्यामर परिसकेको र पुलिस केस पनि गरिसकेको र तपाईँ सबै दर्शकबिनहरूले बुढाको अचार अर्डर गर्नलाई माया दिदीलाई सिधा फोन नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गरेर भिडियो कलमा वाट्सएप मार्फत लिने र बुढाको अचार नामको क्युआरमा मात्रै पेमेन्ट गर्ने भनेर उहाँले जानकारी दिँदा दिँदै पनि धेरैजना साथीहरू ठगिनु भएको रहेछ। दर्शकबिन, यी ठगहरूलाई पत्तो लगाउन निकै गाह्रो हुने गर्दछ भने अहिले माया दिदीको भनाइ अनुसार अहिले क्युआरमा पेमेन्ट गरेकोसम्म भेटिएपछि पुलिस केस गर्नुभएको छ भने पत्तो लाग्ने सम्भावना छ भने माया दिदिको अचार, बुढाको अचारलाई माया गर्नेहरूले यो छोटो क्लिप हेर्नुहोस् त।
सुन्नु होला है।
अनि हजुरहरूले पनि जो जसले हेर्दै हुन्छ नि भिडियो सक्दो सेयर गरिदिनु होला हैन, किनकि धेरैजनाको पैसा चाहिँ यसरी स्क्याम भइरहेछ।
हजुरहरूलाई भेटेपछि, त्यो चोरलाई भेटेपछि म मेरो ब्लगमा ल्याएर त्यसलाई चिन्ने। थानाबाट चाहिँ के भन्नुहुन्छ भने जसको स्क्याम भएको सम्म सबै फोन पेबाट थियो भने अहिले चाहिँ ब्याङ्कको एकाउन्टबाट पनि भइरहेको छ।
ब्याङ्कको क्युआर, क्युआर एकाउन्ट नम्बर दिएर।
ब्याङ्कको त्यो एकाउन्ट नम्बर दिएर, एकाउन्ट नम्बर दिएर पनि स्क्याम गरिदिरहेको छ। भनेपछि कतिसम्म चाहिँ डर नभएको मान्छे रहेछ।
हेलो साथीहरू, सेवा सेवाहरू फ्याफुला जोजोलोपा तसिदेले लासो राधे राधे भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमनाउने नमस्ते भन्दै आजको टपिक छ बुढाको अचार ठगहरूले ठग्दै ठग्दै अहिले बिचरा माया दिदी र माया दिदीको श्रीमानलाई अहिले बिजोग पार्न खोजिरहेको अवस्था रहेछ। साथीहरू, ठग्ने काम यसरी गरिएछ कि पुरै अचार अर्डर गर्नुभन्दा अगाडि क्युआर पठाउने, क्युआर पठाएर अनि पैसा पेमेन्ट भइसकेपछि अचारै नआउने, अनि के भयो त भनेर खोजी गर्दै लाँदाखेरि त स्क्यामरमा परेको र ठगहरूले चाहिँ अति साह्रै ठगेको, बुढाको अचारबाटै हामीले चाहिँ अर्डर गरेको भन्दै ढाँट्ने अनि त्यहाँबाट बदनाम गराउन खोजेको रहेछ। दर्शकबिन, बुढाको अचार बनाउने दाइ र माया दिदीलाई साँच्चीकै भन्नुपर्दा ठग्न खोजिरहेको छ, फसाउन खोजिरहेको छ र तपाईँहरू बुढाको अचारलाई चाहिँ अर्डर गर्दाखेरि सचेत रहनुहोला। उहाँहरूले जानकारी गराइसक्नु भएको छ भने होइन, कस्ता कस्ता हुन्छन् यार, गाउँघरदेखि लिएर सहर बजार मान्छेहरू ठगी ठगी खाने यार, किनेर खाऊ छैन भने माग, मागेर खाँदाखेरि मागेर लो पैसा छैन दिनु दिदी भनेर माया दिदीसँग तपाईँहरूले माग्नुभयो भने दुई चारपल्ट फ्रीमा दिनुहुन्छ, त्यस्तो मनकारी हुनुहुन्छ उहाँ। यसरी ठग्ने काम नगरौँ न। 1.5-2 लाखको ठगी भइसक्यो अरे, जम्मा जम्मी 8देखि 10 लाखको चाहिँ ठगी भइसकेको भन्ने कुरा पत्तो लागिसकेर पुलिस केस गर्नुभएको छ उहाँहरूले। 8-10 लाखको अचार, त्यो पनि बुढाको अचार भन्दै अर्डर गर्ने अनि त्यहाँबाट अर्कै व्यक्तिले तर फेक हुने क्या, माया दिदीहरूसँग कन्ट्याक्टै नगर्ने, हामी चाहिँ बुढाको अचारको ओनर हो भनेर चाहिँ दुनियाँसँग अर्डर गरेर पैसा लिने अनि अचार नआएपछि के भयो त भनेर अनि पछाडि बुझ्दै लाँदा दर्शकहरूले चाहिँ माया दिदीहरूलाई खबर गर्नुभएछ। खबर गरिसकेपछि उहाँहरू छक्क परेर अहिले इटहरी चौकीमा गएर निवेदन दिइसक्नु भएको छ भने सबै दर्शकहरू तपाईँहरू सचेत रहनुहोला। अचार अर्डर गर्दाखेरि बुढाको अचार क्युआरलाई मात्रै गर्नुहोला।